यो चाहिँ कागेश्वरी गेट है, कागेश्वरी जाने बाटो होइन, जुन अब हामी यता सिधा यता माथि जाने हो, ढ्यामढ्यामको लागि यता माथि जाने हो, यता कागेश्वरी है जानुपर्ने है। यताबाट साथीहरू यताबाट जानुपर्ने। ओ त्यहाँ साथीहरू कन्फ्युज भएर यता छिरेछ भने उ त्यहाँ फेरि दिदीहरूलाई सोधेर फेरि यता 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 भन्दैछु त तपाईँहरूलाई पनि फेरि के उताबाट गएको भने
के थाहा त हो, फर्स्ट टाइम आएको, गाह्रो छ हो।
जाउँ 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 त। यही माथिबाट है, ठुलो त्यो काग छ नि, काग भएको है, यही माथिबाट जाने हो है। अहिले हिँडेर यो भर्याङमा त भर्याङ चढ्दै जाने हो।
यो भर्याङबाट
अब हामी यता त्यहाँ माथि होइन कि हामी यता जाने हो, यताबाट यो बाटो। अघि तल कागेश्वरसम्मको बाटो चाहिँ ठिकै छ है, बाटो चाहिँ ठिकै छ, एउटा कालो पत्रे नै थियो, ठिकै छ। अनि यहाँको बाटो सबै अफरोड रहेछ, 15 किलोमिटर छ भन्छ अब बहिनीले, 1 घन्टा जति लाग्छ होला बाइकमा। यस्तो छ बाटो है तपाईँको। बाटो चाहिँ त्यहाँदेखि 1 घन्टाको अफरोड छ क्या, यस्तो टाइपको। बाटो कस्तो लाग्यो दाइ?
बाटो एकदम डेन्जर।
कस्तो छ बाटो? ल गाह्रो कति,
यो बाटो आउनलाई चाहिँ अलिकति ठिक लागेन मलाई चाहिँ यो बाटो।
कतिको गाह्रो कतिको साह्रो?
एकदम अफरोड छ बाटो, डबल लोड आउनलाई चाहिँ गाह्रै छ।
हुन त नयाँ स्कुटी हो है, तर चढ्छ, जति पनि चढ्छ। अझ 1 घन्टाको बाटो छ, खासै त्यस्तो छैन। यो मुनिको बाटो गए पनि शङ्खु पुग्ने रहेछ है तपाईँको, यहाँको बाटो गए पनि शङ्खु पुग्ने रहेछ। अब हामी जानुपर्ने चाहिँ यहाँ माथिको बाटो होला, यहाँ माथिको बाटो है। अब यो जाने चाहिँ अब हामी यता माथिको बाटो, जुन यो यहाँ ऊ लोबो लोकेसनको लागि पनि ऊ पनि राखेको रहेछ जुन। ल दाइ के के भनेको पढ्नु त एकचोटि।
मणिचुर आन्चलका रिसोर्ट गागल फेरि जुल्का टिकट घर चिसा पानी खाने हो, 15 किलो खाँदा हो।
ए यो बाटो चिसो पानी जाने दाइ, चिसा पानी।
चिसा पानी, चिसा पानी
अँ जुन यो तपाईँको यो बोटको अनुसारले है सुन्दरीजल भन्छ, यो बाटो पनि पुग्छ होला क्या सायद है, तर मलाई पनि खासै थाहा छैन। म पनि यो बाटो माथि गए पनि यहाँबाट पनि पुग्छ होला सुन्दरजल।
सुन्दर यही बाटो हो, यही बाटो हो सुन्दरजल। 3 किलोमिटर रहेछ, 3 किलो।
अँ यहाँ लेखे पनि छ 3 किलोमिटर भनेर है तपाईँको। यहाँको मुनिको बाटो त कस्तो बिग्रियो रहेछ के। अब हामी जाने चाहिँ यताबाट होला। ए यो मुनिको बाटो गयो भने नगरकोट निस्किने रहेछ क्या, यो बाटोमा गयो भने। केही नदेखिने ल, यस्तो हुस्सु आएको क्या यता, चिसो पानी है हुस्सु आएको। सबैजनाको ताल हेर्न यहाँ। अझ कति बाँकी छ?
8 किलोमिटर।
अझ 8 किलोमिटर बाँकी छ र यहाँ सबैजना रमाएर कतिखेर पुग्ने हो?
साह्रै रमाइलो लाग्छ। अझ 8 किलोमिटर बाँकी छ, लगभग 45 मिनट बाँकी छ अब अझै ढ्यामढ्याम पुग्नलाई। त्यही भएर कोही साथीहरू इच्छुक छ भने आउनु होला, तर एकदम होसियारपूर्वक आउनु होला। बाटो एकदम अफरोड छ, सायद आउँदाखेरि सिङ्गल सिङ्गल आउँदा बेटर होला है।
नाम सुन्दाखेरि नि रमाइलो लाग्छ क्या, टाटाप रे नाम।
क्यामेरा।
मलाई मन त यहाँबाट सिधा गयो भने भोटेचौर पुग्ने रहेछ है, भोटेचौर पुग्ने रहेछ र भोटेचौर पुग्ने रहेछ। अनि यताबाट जाने हो क्या हामी, यो बाटो जाने हो।
कहाँ जाने?
थनाउन लाग्ने लाउने
गोसाइकुण्ड जाने
सुन्दरीजल जाने बाटो रहेछ यहाँबाट है, सुन्दरीजल। तर छिटो आधी घन्टामा पुग्ने रहेछ क्या, तर एकदमै अफरोड काम चाहिँ छैन र क्या त्यो बाटो, त्यसैले हुँदैन तपाईँको त्यो भन्नुहुन्छ है। अब हामी यहाँबाट 3 किलोमिटर बाँकी रहेछ। खोइ कहाँ थियो नुवाकोट बाटो?
ऊ त्यो खन्न टेबललाई तेला कि थिएन साले।
ए
ए यो
बल्ल तल्ल आइपुग्यो है साथीहरू, ढ्याप ढ्याप झर्ना है, बल्ल तल्ल आइपुग्यो। ए सब त्यहाँ डङ्गाडङ छन् यार। आइपुग्दाखेरि बल्ल तल्ल अफरोड बाटो त्यस्तो गाह्रो गरेर है, एकदमै अफरोड बाटो छ यार साथीहरू। तपाईँको गाडी साडी भयो भने त गाह्रै हुन्छ, गाडी त बाइकमा पनि त कति गाह्रो गरेर आएको। ए यहाँ मुनि त बाइक पनि ल्याउन मिल्छ त क्या हो, उत्याँसम्म आउनु मिल्छ जस्तो लाग्यो है।
थनेका चिसापानी चाहिँ कोहीका निसै मासेका तुका कि ढापढाम जुल ढाप जुल चिसापानी थन कोही
तर चिसापानी
ल भन्नु है के के भयो त?
के पनि भएन त।
टिकटक देख्यो। ल हिबरीलाई ए थो स्ट्यान्ड लिका।
माछा पनि रहेछ यार, सानो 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 कति माछा देखिन्छ है यहाँ त, तर ठुलो माछा चाहिँ देखिँदैन रहेछ, सानो माछा चाहिँ। चिसापानी है, यो चिसापानीको यो निकुञ्ज भएको भएर यो आर्मीहरूको ठाउँ भयो नि त, त्यसैले यता पर व्यक्ति है एकजनाको 100 रुपियाँ लिँदो रहेछ टिकट है चिसापानीकोलाई। बाइकको चाहिँ 150 लिँदो रहेछ क्या यहाँबाट। जो यहाँबाट यो प्रवेश निषेध लेखेर राखिरहेछ नि स्टप भनेर, त्यहाँबाट त काटेको चाहिँ 100 र 150 रुपियाँ रहेछ चिसापानीको। हामी त है यता कति नै धेरै उनी पाउँछ, त्यो के के हेर्नु पाउँछ भनेर आएको।
यो पुरानो बजार हो क्या सर, चिसापानी भनेको चाहिँ।
हजुर।
पहिला गाडी नचल्दाखेरिको।
तपाईँको एउटा भिडियो बनाउनु।
भिडियो चाहिँ नगर्नु।
ए ल ल।
ए
ल अब है साथीहरू यताबाटै फर्किने हो चिसापानी, अब उता तल गइँदैन, अब फर्किने यताबाटै हो। अब आयो त्यहीँ यहीँबाट फर्केको भइदिए भए टिकट सिकट केही काट्नु पर्दैन थियो होला। अनि फेरि अब हामी यतासम्म आइयो, तर त्यहाँ मुनि खासै केही छैन र एउटा घर मात्रै हो र, त्यसैले अब यतैबाट फर्किनु भयो। यो निकुञ्जको टिकट चाहिँ काट्नुपर्ने रहेछ कि यहाँ आइसकेपछि यो बाटो प्रयोग गरेपछि 100 रुपियाँ 150 भने 300, दुईवटा बाइकको 300, 600 रुपियाँ यहीँ तिर्नुपर्ने भयो है, खास तल नगए पनि। ल ठिकै छ, केही छैन।